हेलो।
हेलो।
ए, कहाँ चाहिँ म र? म एउटा बुट्टामुनि आएको छु को।
बालकुमारी आइज, यहाँ आएर फोन गर, म त्यहाँ लिन आउँछु।
कत्न पाइ हो र? पौनो बाटो आउने हो त।
ए मुला, त्यहाँ कसैलाई सोधेर आइज न।
ए ल ल, एउटा मान्छे बसेको छ, त्यसैलाई सोधेर आउँछु है त। दाइ नमस्ते, म होमनाथ भूषालको। बालकुमारी दिदीलाई चिन्नुहुन्छ?
को बालकुमारी?
साइला बाकी छोरीको।
किन चाहियो तिम्रा साइलाबा माइलाबा? म कसैलाई पनि चिन्दिनँ।
सबैले चिन्छन् भन्तो त। मेरो साथी चुरामणि बस्छ को त्यहाँ।
ए ठाउँ होला, त्यो सातो बाटोभन्दा अलि उता पर्छ बालकुमारी भन्ने ठाउँ।
बालकुमारी भन्ने पनि ठाउँ हुन्छ र? हाम्रातिर त बालकुमारी, धनकुमारी, मनकुमारी भन्ने त आइमाईको नाम हुन्छ को। त्यो कहाँ पर्छ है दाइ?
ए भाइ यार, भन्दैछु त त्यो सातो बाटोभन्दा अलि उता हो भनेर।
ए रातभरि नाइटाँ चढेर आएको दाइ, लास्ट सिटाँ परेको थिएँ को, कन्नो दुखेर सोझो हुन भयो होइन। एकछिन यहीँ बसेर जानु पर्ला।
ए भाइ, तिमी पश्चिमतिरबाट आएको?
अँ को, म गुल्मीको लाकुरी पोखराबाट आएको को।
भाइ, यहाँ कन्नो भन्न हुँदैन, मार्छन्।
किन मार्ने? हाम्रातिर त रन्डियो बान भन्दा पनि मार्दैनन् को। त्यस भए के हो त भन्ने?
कन्नो भनेको नराम्रो शब्द मान्छन् यहाँ, ढाड भन ढाड।
उसो भए ढाड भन्ने। मलाई जान बेर भएको दाइ, कत्ना पाइ भन्नु अरे?
कति भन्ने यार, त्यही सातो बाटोबाट अलिकति परतिर पर्छ भनेर।
त्यो सातो बाटो भन्ने कत्ना चिम हो है?
त्यहीँ कलङ्कीबाट गाडी पाइन्छ, जाऊ।
ए फेरि कलङ्की भन्ने कत्ना पाइयो त?
यहाँबाट अलि परतिर हिँड्दै जाऊ, त्यहीँ यो कलङ्की।
जिप छुट्छ दाइ त्यहाँबाट?
होइन भाइ, खच्चड छुट्छ, त्यसमै चढेर जाऊ।
यहाँ कहाँ छ त खच्चड?
यहाँ छ खच्चड, हेर्छौ? कस्ता कस्ता पागल मान्छे हुन्छन् यार।
हेर्नुहोस् त, हामी गाउँबाट आएका मान्छेलाई यसरी हो हेप्ने? हामी मान्छे होइन र?